नेकपा एमाले बाणगंगा नगर कमिटिले आफ्नै सुविधा सम्पन्न भवन निर्माण गर्ने तयारी गरेको छ। बाणगंगा नगरपालिका 2 पिपरामा रहेको पार्टी नाममा दत्ता 17 धुर जग्गामा थप 10 धुर जग्गा खरिद गरी दुईतले आधुनिक भवन निर्माण गर्ने निर्णय नगर कमिटिको बैठकले गरेको हो। भवन व्यवस्थापनका लागि विश्व कार्कीको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गरिएको छ। समितिमा नगर अध्यक्ष सोमनाथ अर्याल, वडा अध्यक्ष विष्णु पौडेल, जिल्ला विद्यालय विभाग सदस्य कमल क्षेत्री, नगर उपाध्यक्ष भीम थापा, सचिव चेतनारायण भण्डारी, भक्त मुक्तबहादुर कार्की, नहकुल शाही, कृष्णप्रसाद गैरे, सरोजमणि पौडेल र नरेन्द्र बस्याल सदस्य रहनु भएको छ। भवनको नाम मनमोहन स्मृति भवन राख्ने निर्णय समेत गरिएको छ। निर्माणको प्रारम्भिक चरणमै सहयोग सङ्कलन सुरु भएको छ। नगर उपसचिव जगतराज रेग्मीले रु 1,11,111 रुपैयाँ र जिल्ला विद्यालय विभाग सदस्य तथा समाजसेवी कमल क्षेत्रीले रु 55,555 रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। बैठकले उहाँहरूलाई विशेष धन्यवाद दिएको छ। त्यसैगरी बैठकले बाणगंगा नगरपालिका देशका 753 स्थायी तहमध्ये स्वमूल्याङ्कन, सामाजिक उत्तरदायित्व, वित्तीय सुशासन र आर्थिक जवाबदेहिताको आधारमा 8औं स्थानमा पुगेको खबरलाई साझा गर्वको विषयका रूपमा लिएको छ। यस उपलब्धिमा नगर प्रमुख, राष्ट्रसेवक, कर्मचारी र सम्पूर्ण नगरवासीलाई आभार प्रकट गरिएको छ। कार्यक्रम बाणगंगा नगर अध्यक्ष सोमनाथ अर्यालको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा प्रदेश कमिटी सदस्य तथा नगर इन्चार्ज चक्रपाणी अर्याल प्रमुख अतिथि रहनुभएको थियो भने प्रदेश कमिटी सदस्य डम्बर शर्मा र जिल्ला कमिटी उपाध्यक्ष शङ्कर पाण्डे विशेष अतिथि रहनुभएको थियो। कार्यक्रमको सहजीकरण नगर सचिव श्वेत नारायण भण्डारीले गर्नुभएको थियो।